केही समय अगाडि अमेरिकी डलर 118 नजिक पुगिसकेको पुनः घटबढ हुँदै 110को हाराहारीमा निकै लामो समय अडिएको पुनः वृद्धि भएको छ। मंगलबार यसको खरिद दर भने 112 रुपैयाँ 56 पैसा रहेकोमा बिक्री दर भने 113 रुपैयाँ 16 पैसा पुगेको छ। अमेरिकी डलरसँग नेपाली रुपैयाँको विनिमय दर भारूका आधारमा निर्धारण हुन्छ। 100 भारू बराबर 160 रुपैयाँ नेपाली रुपैयाँ हुने निर्धारण भएपछि त्यही अनुसार भारू कमजोर हुँदा नेपालमा पनि डलरको मूल्य बढ्छ। अमेरिकी अर्थतन्त्र सबल हुँदै गएकाले भारू कमजोर भएर डलरको भाव 113 रुपैयाँ 16 पैसामा उक्लिएको इकोनोमिक्स टाइम्सले जनाएको छ। अमेरिकी डलरले पहिलो पटक 2070 भदौ 4 गते 100 रुपैयाँको स्तर उक्लिएको हो। त्यसपछि निरन्तर बढेर डलरको भाव 110 रुपैयाँसम्म पुगेको थियो। 7 महिना अघि बढेर 119 रुपैयाँ पुगेको थियो। डलरको मूल्य बढ्दा विदेशमा काम गर्ने नेपालीले पठाउने पैसा रेमिट्यान्स आयमा वृद्धि हुन्छ। डलरको वृद्धिले निर्यात व्यापारलाई राहत मिल्नेछ। वस्तु तथा सेवा बिक्रीबाट हुने आमदानीका साथै पर्यटन क्षेत्रको आयमा सुधार हुनेछ। हस्तकला लगायत नेपाली सामानका निकासीकर्ताको आमदानी बढ्छ। नेपालले ठूलो मात्रामा आयात गर्ने भएकाले विदेशी मुद्रा तिरेर किन्न पर्ने सामान तथा सेवाहरू महँगो पर्नेछ। डलरको मूल्य वृद्धिले जति नेपाललाई फाइदा छ त्योभन्दा बढी नोक्सान रहेको छ। आयातमा निर्भर अर्थतन्त्र भएका कारण डलरको मूल्य वृद्धिले नेपाली बजार प्रभावित हुन्छ। डलर तिरेर विदेशबाट आउने सामानको मूल्य बढी पर्नेछ। भारत तथा तेस्रो मुलुकबाट आउने मोटर, मोबाइल फोन, इलेक्ट्रोनिक्सका सामान, लत्ता कपडा लगायत सामान महँगो पर्नेछ भने चीनबाट आउने सस्ता सामानको भावमा समेत असर पर्नेछ। डलर मूल्यमा हुने थपघटका आधारमा युवानको भाव निर्धारण हुन्छ। विदेशबाट कच्चा पदार्थ ल्याएर उत्पादन गर्ने उद्योगको लागतमा वृद्धि हुनेछ। उत्पादित वस्तुको लागत वृद्धि भएपछि यसको असर उपभोग्य वस्तुको मूल्यमा देखिन थाल्छ, जसका कारण डलर बढ्दा सरकारलाई विदेशी ऋण र सामा भुक्तानीमा अतिरिक्त असर पर्ने गर्छ।